है गाइजहरू, यो चाहिँ मेरो करेसाबारीको यो चाइनिज साग, पाक्चोय भन्छ यसलाई स्पेसल्ली। यहाँनिर तपाईँले देखिराख्नु भएको छ लसुन। बेलबारी तपाईँहरूलाई यो चिसो चिसो मौसममा न्यानो न्यानो स्वागत छ। शुभ शुभ यहाँ सूर्योदयको आगमन सँगसँगै तपाईँहरूमाझ म आज यो छोटो भ्लग लिएर उपस्थित भएको छु। मौसम चिसो छ, मोरङ जिल्ला बेलबारीमा मौसम चिसो छ। यहाँनिर हरियाली, तोरीबारीहरूको फुल फुलाउँदो तोरीबारीहरूको जगमगाहट र वरिपरि रुख बिरुवाहरूको सुन्दर आकर्षण र छेउछाउमा घरहरूको बेग्लै आकर्षण सहित आज म तपाईँहरूमाझ धेरै दिन पछाडि आफ्नो युट्युब च्यानलमा उपस्थित भएको छु। सबै साथीहरूलाई धेरै धेरै सम्झना साथै नमस्कार छ। यो हाम्रो करेसाबारी हो। लसुन, प्याज, मकै, सागसब्जी, चाइनिज सागहरू, यहाँ आलु प्रशस्त रोपिएको छ है। एकदम सुन्दर वातावरण, चिसो मौसमको साथमा आज म तपाईँहरूमाझ आएको छु। ल हेर्नुहोस्, सूर्योदयको यस्तो मिठो सूर्योदय, तोरीबारीको रङ्गी बिरङ्गी फुलहरूसँगै आज म तपाईँहरूमाझ आएको छु। गाइजहरू, आज म चाहिँ गाउँले पारामा चाहिँ यहाँनिर सुँगुर, बाख्रा, कुखुराको लागि चारो काट्दैछु है। ल गाइजहरू, हेर्नुहोस् है।
गाइजहरू, नेपालमा आएपछि त्यस्तै त हो नि काम।
नेपालमा आएपछि यस्तै गर्नुपर्छ है गाइजहरू। यो चाहिँ मुलाको पात, स्पेसल्ली भिटामिन हुन्छ। सुँगुर, बाख्रा, कुखुरा सबैलाई यो चारो व्यवस्था गर्दैछु ल। ओके। यहाँ चाहिँ आलुबारी है, र यहाँ आलुबारी, आलु यहाँ रोपिएको छ। एकदम रमाइलो छ आफ्नै करेसाबारीमा है त गाइजहरू। है गाइजहरू, यो चाहिँ मेरो करेसाबारीको यो चाइनिज साग, पाक्चोय भन्छ यसलाई स्पेसल्ली। यहाँनिर तपाईँले देखिराख्नु भएको छ लसुन, यो अर्ग्यानिक प्योर लसुन है। अनि यहाँ चाहिँ मकैबारी, भर्खर मकै चाहिँ यहाँ रोपिँदैछ है। यहाँनिर चाहिँ हरियो रायो साग, तपाईँको यहाँनिर चाहिँ नि खानेकुराहरू छ। यो चाहिँ सलाद सागहरू है। यहाँ मकैबारी, चाइनिज साग, तपाईँको यो सलाद सागहरू है, दामी छ गाइजहरू। यसरी चाहिँ बनायो भने चाहिँ हुँदो रहेछ है। यहाँ हेर्नुहोस् रायो सागहरू, तपाईँको यहाँ मकै,